विज्ञानलाई चुनौती दिएको कुरा छ यहाँ। पानीमा छाया कसरी यसरी पुरै देखिन सक्छ? छाया पनि कहिले पुरै देखिन्छ? नाग भगवान पनि छाया पुरै छ, अनि भगवानको बिचमा हुनुभएको भगवानको छाया पानीमा पुरै कसरी देखियो? हेर्नुहोस् है, म अलिकति जुम गरिदिन्छु। ल हेर्नुहोस्, हेर्नुहोस्, पानीभित्र तपाईँले मुकुट देख्नुभयो कि भएन? माथि भगवानले आफ्नो शिरमा माला लगाइबक्सेको छ, मुकुट लगाइबक्सेको छ। माला त देख्नु पनि पानीमा, सेतो चमेली फुलको माला, शिर देख्नु पनि भगवान, यो कसरी देखिन सक्छ? हामी नेपालीहरू भनेको चाहिँ कस्तो भन्दाखेरि आफूसँग भएको खजानालाई हामीले कहिले चिन्दै चिनेनौँ। हामीसँग कस्तो कस्तो खजाना छ त्यो हामीलाई थाहा छैन, तर हामी खजानाको खोजी गर्दै विश्व भौतारिन्छौँ। यो लाजमर्दो कुरो होइन। आदरणीय महानुभाव, तपाईँहरूलाई मैले नेपालको यस्तो एउटा प्रसिद्ध र यस्तो एउटा खजानाले भरिएको स्थानमा लिएर आएको छु। भिडियो नकाट्नु होला, भिडियो लास्टसम्म हेर्नु होला। म कुन मन्दिरमा आएको छु धेरै तपाईँहरूलाई म सरप्राइज राख्न चाहन्न। ब्याकग्राउन्डमा तपाईँले देखिसक्नु होला, कमेन्ट पनि लेखिदिनु होला। नेपालको एकदमै प्रसिद्ध बुढानीलकण्ठ भगवानको मन्दिरमा आएको छु। अब बुढानीलकण्ठ भगवानको मन्दिरमा आएर मैले तपाईँहरूलाई के देखाउँदैछु, यो मन्दिरलाई हामीहरूले व्यवस्था गर्नुहुन्न। के भन्छु बुढानीलकण्ठ भगवानको मन्दिरबाटै, यदि यो मन्दिरमा रहेको विज्ञानलाई मात्र पनि हामीहरूले विश्व सामु चिनाउन सक्यौँ भने छ नि, यो मन्दिरको दर्शन गर्नको लागि हामीहरूले सारा विश्वका मानिसहरूलाई यहाँ उतार्न सक्दछौँ। यो मन्दिरमा त्यति ठुलो विज्ञान लुकेको छ। अब त्यो विज्ञान के हो? तपाईँलाई लाग्ला हे भगवान् सुत्नु भएको छ त्यो पनि विज्ञान होला, होइन। सुन्नुहोस्, ध्यान दिएर हेर्नुहोस्, म तपाईँहरूलाई देखाउन भित्र गएर मैले तपाईँहरूलाई देखाउन मिल्दैन, किनभने मन्दिर प्रशासनको आदेश छ, मन्दिर प्रशासनको आदेश मैले उल्लङ्घन गर्न मिल्दैन। म तपाईँलाई बाहिरैबाट देखाउँछु। ल दर्शन गर्नुहोस्, तपाईँहरू भगवान्को दर्शन गर्नुहोस्। ल कमेन्टमा लेख्नुहोस् जय बुढानीलकण्ठ भगवान की जय, शेषशाही नारायण भगवान की जय। तपाईँहरू सबैजना जय लेखिदिनुहोस्। भगवान्सँग आफ्नो प्रार्थना, आफ्नो स्तुति के के छ सबै प्रार्थना गर्नुहोस् वा लेख्नुहोस्, त्यो तपाईँको इच्छा। तर अब तपाईँहरूलाई मैले देखाउन लागेको कुरो यहीँबाट पनि म यसो अलिअलि देखाउँछु है। ल हेर्नुहोस्, हेर्नुहोस्, यो विश्वलाई चकित पारेको, हेर्नुहोस्, विज्ञानलाई चुनौती दिएको कुरा छ यहाँ। त्यो चुनौती के हो भन्दाखेरि हेर्नुहोस्, यहाँ भगवान जो नारायण भगवान हुनुहुन्छ, नारायण भगवानको छाया पानीमा पुरै देखिन्छ। तपाईँले ती बटुक बालकहरू तपाईँले त्यहाँ देखिरहनु भएको छ नि, ती बटुक बालकहरूको छाया पनि पानीमा पुरै देखिएको छ। अझ राम्रोसँग हेर्नुहोस् त, क्लियर हेर्नुहोस् त, सबैजनाले फोटो भिडियो जुम गरी गरी हेर्नुहोस् त। हेर्नुहोस्, भगवानको मुकुट पनि तपाईँले पानीमा देख्नुहुन्छ। अलिकति क्लियर जुम गरेर हेर्नुहोस् है। हेर्नुहोस्, तल छायामा भगवानको मुकुट तपाईँहरू को कोले देख्नुभयो? छायामा भगवानको मुकुट देख्नुभयो कि भएन? हो, यो विज्ञानलाई चुनौती। सारा विश्वका जति पनि फिजिक्सहरू छन्, जति पनि वैज्ञानिकहरू छन्, उनीहरूको दिमाग हल्लिएको कुरो यही हो। हामी नेपालीहरूले चिनेनौँ के पानीमा पुरै छाया आउनु नपर्ने होइन। नाग भगवानको पनि पानीमा पुरै छाया, भगवानको पुरै मुखमण्डल पानीमा छाया छ। ल हेर्नुहोस् है, विज्ञानसँग कुनै शब्दै छैन। विज्ञानले आज पनि केही पनि भन्न सकेको छैन। छायामा कसरी भगवानको पुरा पुरा फिगर आयो, वैज्ञानिकहरूको दिमाग घुमिरहेको कुरो हो यो। बुढानीलकण्ठ भगवानको मन्दिरमा रहेको यो विज्ञानलाई मात्र पनि हामीहरूले संसारमा चिनाउन सक्यौँ भनेदेखि यहाँ सारा विश्वका मानिसहरूलाई यहाँ उतार्न सकिन्छ। हाम्रो नेपाल त्यत्तिकै धनी बन्छ, त्यत्तिकै सारा विश्वमा चिनिन्छ। तर हाम्रो नेपालको धर्म, संस्कृति, संस्कार, मठ मन्दिरमा रहेको यस्तो विज्ञानलाई हाम्रो नेपाल सरकारले पनि व्यवस्था गर्नुहुन्न, हामी जनताहरूले पनि व्यवस्था गर्नुहुन्न। हामीले विश्व सामु लैजानुपर्छ। हेर्नुहोस्, यो कहीँ पनि छैन के। कहाँ छ वन्डर भन्दै हामी फ्रान्स जान्छौँ, चाइना जान्छौँ, तर यहाँ भएको आफ्नो वन्डरलाई हामीहरूले व्यवस्था गरेका छौँ। यो वन्डर होइन। पानीमा कसरी भगवान्को पुरै छाया देखियो होइन? यदि मैले गलत भनेको छु भने तपाईँहरू आफै आउनुहोस् बुढानीलकण्ठ मन्दिरमा र भगवान्को छाया पानीमा हेर्नुहोस्, मुकुटसहित तपाईँहरूले तल छायामा देख्नुहुनेछ। यो विश्वमा कहीँ पनि छैन। विज्ञानलाई ठाडो चुनौती हो। म पनि यहाँ बुढानीलकण्ठ भगवान्को मन्दिरमै बसेर विज्ञानलाई चुनौती दिन्छु। ल यो कसरी भयो पत्ता लगाएर तपाईँहरू प्रुभ गर्नुहोस्। छायामा कसरी भगवान्को पुरा मूर्ति देखियो, कसरी मुकुट देखियो, विज्ञानलाई चुनौती हो कि होइन? मैले धेरै विज्ञानका साथीभाइहरूसँग पनि मैले कुराकानी गरेँ, यो कसरी भयो भन्दा अहिले भर्खर पनि मैले एकजना विज्ञानको साथीलाई ल्याएँ, उहाँले यो त हुनै नसक्ने कुरो होइन, यो त हुनै नसक्ने कुरो कसरी भयो, छायामा कसरी भगवान्को पुरा मूर्ति देखियो, कसरी देखियो? तपाईँहरू आफै आएर हेर्नुहोस् र यसलाई विश्व सामु चिनाउनुहोस्। यस्तो विज्ञानलाई चुनौती भएको यो सम्पदाहरूको त एकदम सम्मान हुनुपर्छ, रक्षा हुनुपर्छ, यहाँ एकदम व्यवस्थित हुनुपर्छ, यहाँ त एकदम विकास हुनुपर्ने कुरा हो यो। हेर्नु, यसरी व्यवस्था गर्नुहुन्न है। ल यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो? यदि यहाँलाई मन परेको भएदेखि कृपया ज्यादाभन्दा ज्यादा सेयर गरिदिनु होला। हाम्रो देशको धर्म, संस्कृति, हाम्रो यो विज्ञान हो, यो कुनै कपोलकल्पित, यो कुनै रूढिवादी ढुङ्गे युगको कुरो होइन, यो विज्ञान छ। यो विज्ञानलाई हामीले सारा विश्वमा चिनाउनु पर्छ। हाम्रो नेपाल भिखारी बन्नुहुन्न। राधेश्याम, हरे कृष्ण। जय होस् बुढानीलकण्ठ भगवानको जय।